कर्नरिङ बवाल मिठो गाह्रो छ यार। अघि यहाँ भिडियो चाहिँ बनाएन होइन, भ्लग चाहिँ बनाएन। टायर हेर्नु न यहाँ पुरै खाएको छ क्या दुवैतिर।
खोइ खासै लागेको रहेनछ। यतातिर अलिअलि लाग्न लाग्न लागेछ होइन, यतातिर अलिअलि लागेछ, यी मान्छे अलिअलि देखिया छ है। ल यतिको चाहिँ हुनपर्छ।
तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा 2-4 दिनपछि होइन। आज चाहिँ म धेरै दिनपछि यस्तो तल मातबिसीमा अलिकति थोरै काम परेर निस्किन लाग्यो। तल टरोमा कुखुरा छ, कुखुरा चाहिँ अब तल आमैलाई हेर्नु है भनेर जानु पर्ला। बाइक छ यस्तो, बाइक बनाउनु पर्ने फुर्सदै भ्या छैन क्या माया यार, टाइमै मिलेको छैन। बाइक यसो टक्क बनाउनु पर्ने, नम्बर प्लेट सेट हालेर गर्न पर्ने यार। ह्यान्डल पनि हिजो कि अस्ति हिजो क्या अरे व्हिली ट्राई गर्ने भएको, ह्यान्डल पनि गयो है केटाहरू। मेरो चाहिँ पुरै गएको त छैन, जान जान लागिसक्यो, थोरै मात्रै बाँकी छ ह्यान्डल। यो ह्यान्डल यहाँभित्र आइरहेको रहेछ क्या, यस्तो यस्तो हानेर तल सिधा गरेको छु। यो ह्यान्डल यस्तो हुँदैन क्या। अस्ति न त्यो नौकिलामा कलेज जाँदाखेरि त्यो बसले लडाइदिएको थियो त हो, त्यतिखेर एक दुई लाइन हल्का भित्र छिरेको फिल भएको थियो ह्यान्डल। हिजो व्हिली ट्राई गर्ने भएको मा ह्यान्डलै माथि आएर यसरी तान्दा त तनाव छ यार। ल
त्यही हो, चल्यौँ होइन, जानु पऱ्यो अब। त्यहाँ एउटा किस्ता हाल्न पर्ने थियो, भ्याएको थिएन, उहाँ अनलाइन हालिदिनु पऱ्यो, तल मातबिसीतिर गएर ब्याङ्कबाट हालिदिनु पऱ्यो। फेरि गाह्रो छ नि यार, किस्ता हाल्नुपर्छ। क्या खतरा पुल्या क्या है यो, क्या दामी देख्ने क्या मा देख्न चाहिँ होइन, तर लुगातिर खतरा टाँसिन्छ नि यो मा। दसैँ लाग्यो दसैँ। यहाँनिर आमैलाई कुखुरा हेर्न है एकछिन म मातबिसी गएर आउँछु भनेर जानु पऱ्यो। मम्मी पो कहाँ छ? मम्मी सातकिलामा होला। मम्मीसँग पैसा लिएर मातबिसी गएर किस्ता हालिदिनु पर्ने छ। जाउँ अब। बाइक यस्तो छ, दसैँ लागेको छ, मामाहरू खोइ ब्रेक सुन्छ त यार कर्नरिङमा त के हो, गाह्रो छ, गाह्रो गाह्रो। हल्का त सुताउनु परेको नि होइन। त्यही हो, ह्यान्डल अब कुन त्यो डुकको ह्यान्डल हालौँ कि प्रोट्याप्टर कि के भन्छ त त्यो ब्रान्डको हालौँ कि रेन्टल भन्ने ब्रान्डको हालौँ भइरहेछ यार। ह्यान्डल हाल्नु पऱ्यो, भएन लास्ट। हिजो यसो अल्छी लागिरहेको थियो दिउँसो, अनि यसो बाइक रोडमा निकालेर व्हिली ट्राई गर्ने भएकोमा यस्तो माथि तान्या त है बाइकमा, तानेको त मुला ह्यान्डलै माथि पो आइरह भने ल म खिस खाएर यार। छ्या, हेर्नु यहाँ पैसा नभएको बेला अनेक थरी हुन्छ क्या। कार्पेटर फेर्न पर्ने छ, कार्पेटर फेर्न भनेर ट्याक्क पैसा चाहिँ राखेको छु, तर ग्यारेज जान भ्याएन। अनि त्यही हो, त्यो पैसाले अब ह्यान्डल हाल्ने कि कार्पेटर हाल्ने भइरहेको, तर ह्यान्डल र कार्पेटर हाल्न पऱ्यो, भएन लास्ट दुःख दियो बाइकले होइन। कता गाउँतिर घरतिर? बाटो कतिको बिग्रिया? बाटो कतिको बिग्रिया? अँ पानी परे परे। ए त्यहाँ दुई ठाउँमा त अलि बढी हिलो भयो होला, अन्त त खासै केही भएको छैन होला। खोइ पैसा ल्याउनु, अनि त्यो क्युआर गर्न पऱ्यो त्यो मान्छेलाई, अनि फोन गरेर क्युआर माग्नु पऱ्यो। लुगा त यहाँ झर्दा रहेछ, के गरी आउँछ यार, लुरुङ लुरुङ हाल्छ त यार। हाल्नुपर्छ तर यस्तो हेरेर हाल्नुपर्छ। म अलि स्पिडमा आइरहेको भए मैले ब्ल्याङ्क हानिदिन्थेँ नि यार त्यहाँनिर होइन। मेरो ह्यान्डल बाङ्गो भएको चाहिँ अस्ति नै यहीँनिर हो क्या, उताबाट बस पेलेर आएर मलाई यहाँनिर लडाइरहेको थियो नि त। म त्यो भिडियो क्लिप नै हालिदिन्छु होइन। हो त्यही भएर हो क्या मेरो यो ह्यान्डल यस्तो हल्का भित्र छिरेको थियो त्यतिखेर। अहिले त मासला ल्वात्तै आइदिरहेको क्या। हिजो तनाव भइरहेको यार, पैसा सैसा छैन, दसैँ लागेको छ, कहिले के भइरह कहिले के भइरह यार। खोइ त सुनसान छ त मातबिसी बजार नि यार, दसैँ लागेर रहेछ त यो बजारलाई।
खै खासै मान्छे कोही छैन, देख्दैन त। दसैँ खासै लागेको रहेनछ। यतातिर अलिअलि लाग्न लाग्न लागेछ होइन, अनि यतातिर अलिअलि लागेछ, यी मान्छे अलिअलि देखिया छ है। ल यतिको चाहिँ हुनपर्छ। अझ अलि बेला भएन जस्तो लाग्यो, मान्छे अलि बवाल प्याक हुन्छ क्या दसैँ बेला त। अझ दसैँ अलि उयो भएन नि त। अब भोलि कि पर्सितिरबाट चाहिँ वाइल हुन्छ, वाइल वाइल। त्यता नयाँ स्केट पार्क पनि खोले अरे भन्थ्यो यार यहाँनिर। खोइ त ए भर्खर बन्दै चाहिँ रहेछ। यता नि अलिअलि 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 लाग्न थालेछ, चिल्लर ग्याङहरू रहेछ अलिअलि। खै छैन खासै, अलिअलि अलिअलि लागेको छ, धेरै लागेको छैन होइन। के म्यासेज पऱ्यो त? ओ
कता निरोज? कता?
ए त्यही कहाँ जान्ला?
म यतै।
हो र, ल ल। गाडी बाइकले ठेलिदिनु पर्छ है गाडी। घाङ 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 ठेल्यो, बाइकले ठेल्यो ठेल्यो। आया ठेलिदिन्छु नि म त फेरि। ओइ यहाँनिर कहिले भत्क्यो छ त? ए लम्मै यत्रो झरेछ त यार। आमामामा के देखे छैन। ओए रमाका भुसड के हो यो धुलो? छेट बाटो केही देखे छैन यार। ओइ यो के हो यार यो? छेट आमा। यहाँनिर यस्तै हुन्छ क्या, अब दुईवटा गाडी राम्रोसँग छिर्दैन हौ, जाम लागिहाल्छ एकैछिनमा यार। यस्तै छ, के गर्नु। नेपालको बाटो औडी धुलो उड्ने क्या, यो चाहिँ भएन क्या। ओहो आँखा पुरैमा पोल्न थालिसक्यो यार धुलोले। पऱ्यो नि दसैँ लागेछ यार यो बजारमा है, गाडी रोक्न मान्छे कति बस्छ यार, कहाँ जाने हो? घर जान गाडी नपाएर मुगलिनसम्म भयो नि गयो, अब कहाँ जाने मान्छे? हजुर
पहिरो गएको छ कि उहाँ पहिरो गर्दा
मुगलिनमा 100 रुपियाँ हात छैन होला।
खुला छैन। हजार।
ल होइन, म चाहिँ धार्के गएँ अनि त्यो सामान एउटा कार्बोरेटर हाल्न पनि थियो, त्यो अर्डर गरेर छोडिदिएँ। अनि ट्याक्क अब अहिले चाहिँ टरोमा आइसक्यो। त्यो बाइक यस्तो फोहोर छ, धुन पर्ने छ। कर्नरिङ बवाल मिठो गएको रहेछ यार। अघि यहाँ भिडियो चाहिँ बनाएन होइन, भ्लग चाहिँ बनाएन। टायर हेर्नु न यहाँ पुरै खाएको छ क्या दुवैतिर, बवाल गएको रहेछ यार। घर घर उयो साइडको फुट ब्रेक हल्का हल्का छुइरहेको थियो क्या यो। त्यो हो बाइक चाहिँ मिठो बनाउनु पर्छ अब। ह्यान्डल पनि अब त्यो रेन्टलवाला ह्यान्डल अर्डर गर्नु लगाएको, कस्तो हुन्छ त्यो ह्यान्डल हाल्दा तपाईँहरूले यसो कमेन्ट गरिदिनु होला होइन, राइडर साथीहरूले हेर्छ भने। त्यही हो, यो ह्यान्डल ल्वात्तै हिजो यसो हल्का व्हिली ट्राई गर्ने भएको ल्वात्तै गइहाल्यो।
यस्तै छ काम, के गर्नु, हेऱ्यो बस्यो। अहिले त पुरै ठाउँ खाली गरिदिइसक्यो होइन, यिनीहरूलाई राज हाम भनेर छोडिदिइसक्यो। अस्ति कति सानो सानो देख्थ्यो, अहिले यत्रो ठुल्ठुलो भइसक्यो होइन।
लास्ट खोर्चेर बस्छ क्या। त्यही हो, अब पानी मरे अरे, पानी लाउनु जानुपर्ने छ उहाँ माथि। अल्छी लाग्छ हो यहाँ बस्दा बस्दा। ठेट हेर्न सक्नुहुन्छ, यति ठुल्ठुलो भइसक्यो। मैले धेरै दिन भएको थियो नदेखाएको है। यहाँ ह्याक्ल्याक ह्याक्ल्याकवाला भएर बसिरहेको क्या हो, त्यो दम बढ्या मान्छे जसरी। देख्नुभयो, कुखुरा गोठालो, हल्ला नगर गाउँ गोठाले भन्थ्यो नि हो। त्यो पानी मर्या रहेछ। अनि अलिकति माथिसम्म पानी हेर्न जानुपर्ने हुन्छ। यहाँ ड्रममा पानी पनि छैन, पानी थाप्न पर्ने छ यार। तनाव पो बनाउँछ त। अघि थाप्दा थाप्दै मर्याएको थियो क्या पानी। लिँदैन त ड्रमको बिर्गेनी फेरि। पाइप यहाँ लाएर गाँस दिनु पऱ्यो होइन। टक्क पानी लाएर आउने, टक्क गाँस दिने, सिधै ड्रममा। ल म चाहिँ पानी लाउनु जानु ल। यो लुक्समा छ बाइक, पानी लाउनु जाउँ। अनि पानी लाएर आएर धुन पर्ला यार। लास्ट माटै माटो भएको यहाँ। त्यो ह्यान्डल हत्तै माथि आएको, तनाव छ हो तनाव। हेर्नु यहाँ यस्तो देखिरहेको क्या, यो हल्का यता आएको क्या बाइक यतिकोमा हुँदा। हेर्नु त्यहाँ ह्यान्डलको पनि फरक छ त नि। ल त्यही हो, आउँछ अब एक दुई दिनमा ह्यान्डल नयाँ खतरा खाले ह्यान्डल आउँछ, खतरा हाल्ने हो। ल पानी लाउनु जाउँ है। कर्नरिङ मिठो सुत्छ यार बाइक त, है डरै लाग्ने गरी कोही बेला त। अब यहाँबाट अफरोड सुरु हुन्छ। के हो यार, यताको चाहिँ यो बाटो यो यस्तो तरिकाले यो ग्राभेल हाल्या भएर होइन, बर्खामा नि नबगाएको हो क्या। हाम्रो घर जाने बाटो त मा खत्तम छ, डेन्जर डेन्जर, खत्तम भन्दा नि डेन्जर। हिलै हिलो होला कोही ठाउँमा, कोही ठाउँमा बाटै छैन, ढुङ्गा भरेर हिँड्न पर्छ यार। यो बाटो त केही भएको छैन क्या। अगाडिको त्यो टायर कभर टप कि के भन्छ त्यो पनि ट्याङट्याङ ट्याङट्याङ आवाज आइरहेको यार बाइककोमा। ठेट। यतै कतानिर फुत्काउने गाँस थियो यार पानीको, कहाँनिर हो? यहाँनिर छ। यहाँनिर पानी कत्रो आइरहेको भन्ने कुरा हुन्छ क्या, अब त्यसमा डिपेन्ड गर्छ क्या। यहाँ त पानी ठुलै आयो, यत्रो ठुलो पानी आयो अनि कहाँ चाहिँ फुट्यो त? यहाँ यत्रो पानी आएपछि तलतिर पानी ठुलै जानुपर्ने यार। हेर्नु त्यहाँ पारितिर खेत जङ्गलमा खतरा देखाएको छ नि खेत। उता हेर्नु बवाल, त्यतातिर पनि बाटो छ, एक दिन जानुपर्छ राइड बवाल तरिकासँग। त्यस्तो जङ्गल जङ्गल ऊ यहाँ यतासम्म बाटो छ होइन, जानुपर्छ ऊ त्यो माथि धानबारीको बिच बिच हुँदै त्यहाँबाट बाटो छ। तर बाटो छ ओभर घारी छ क्या। ह्यान्डल कुन दिन चक्लक्क भाँचिन्छ थाहै छैन यार। ओए आइ। ओए दामी मिठो यार राइड अफरोड चाहिँ। अनि तिहारमा चाहिँ एक्रापोभिक पड्काउने सोच बोकेर बसिरहेको छु है म। दसैँमा त अब भ्याएन, पैसा अग्रम बग्रम के के गर्ने गरेर सक्यो होइन। तिहारमा चाहिँ एक्रापोभिक डेन्जरसँग पड्काउनु पर्छ। तिहार आउँदैछ अब, दसैँ त लाग्न लाग्यो। पहिला यार दसैँ त योभन्दा साउनदेखि दसैँ लाग्थ्यो यार, साउनदेखि चङ्गा उडाउँथ्यो हामी। खोइ अहिले त चङ्गा उडाएको पनि देख्दैन बुढाबारीहरूले कतै। पहिला हामी साउनदेखि चङ्गा उडाउँथ्यो यार। उयो त नि गाँस छ जस्तो लागेको थियो कतातिर, यतै कतातिर पानी गाँस थियो यार, गाँस हेर्नु पऱ्यो होइन। अनि यहीँनिर फुत्किया हुनसक्छ सायद। ए दानवहरू उठ है, भाग भाग। त्यो टन्न खाने बस्ने त्यही मात्रै हो क्या यिनीहरू कामै। पुरै ठाउँ छोडिदिएको। यो दुइटा भाँडामा पानी सघाएछ, यो दुइटा भाँडामा होइन। ट्याक्क पानी सानी हालिदिनु पऱ्यो। गाह्रो छ, गाह्रो काम गरी खानलाई होइन। तर काम चाहिँ जस्तो भए पनि गर्न परिहाल्यो। यस्तो भाँडामा पानी हाल्न पर्छ, दाना हाल्न पर्छ, यति झ्याउ हुन्छ नि। ल त्यही हो साथीभाइहरूलाई, अब आजको लागि अब भ्लग अब यति यति नै होइन। धेरै पछि यसो बाइक मिठो राइड हान्न पाइयो, मिठो अलिकति छोटो मिठो राइड हान्न पाइयो होइन, त्यही खुसी लागिरहेछ। त्यही हो, अब बाइक बनाउँदैछु म, बनाएपछि अनि बवाल लुक्स दिन्छ बाइकले, अनि त्यसपछि बवाल हुन्छ, बवाल राइड हान्न पर्छ ल तिहारमा होइन। ल साथीभाइहरू, ल अब आजको लागि भ्लग यति नै, बाई बाई।